गत कार्तिक 20 गतेबाट ल्याइएको अनलाइन प्रणालीमा समस्या देखिएपछि र त्यसले शेयर बजारमा ठूलो असर गरेको भन्दै पुँजी बजार लगानीकर्ताका विभिन्न चारवटा संगठनहरूको संयुक्त आयोजनामा सोमबार नेप्से कार्यालयभित्रै प्रदर्शन गरिएको थियो। यति ठूलो र संवेदनशील कार्यलाई नियमनकारी निकायको हैसियतले नेपाल धितोपत्र बोर्डले गम्भीर रूपमा लिएको जनाएको छ। सम्पूर्ण पुँजी बजारको थलोको रूपमा रहेकाले बोर्डले नेप्सेसँग प्रगति र समस्यासँग सहकार्य गरेको नेप्सेको भनाइ छ। एउटा सिस्टमबाट अर्को नयाँ सिस्टममा जाँदा केही इस्यु आउने भएकाले नआत्तिन र चाँडो भन्दा चाँडो समस्या समाधान गर्न नेप्सेसँग सहकार्य गर्ने बोर्डले बताएको छ।
नियामक निकायको काम कारवाहीदेखि लिएर सम्पूर्ण पुँजी बजारको अब एउटा थलो भनेको सेकेन्डरी मार्केटको स्टक एक्सचेन्ज नै हो र त्यसको सिस्टम हो होइन। अब ट्रान्जिसन भएको हुनाले चाहिँ नि अब केही समस्या आउनु स्वाभाविक हो, तर जुन किसिमले प्रेसमा आइरहेको हुनाले हामीले चाहिँ उहाँहरूलाई के भएको हो र त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ नि यसलाई सल्भ गर्नेतर्फ के कस्तो कामहरू गरिरहेको छ भनेर सोधेको छौँ। त्यसैले अब यसलाई चाहिँ भनौँ अब गम्भीर रूपमा नै हामीले चाहिँ लिएको छौँ, किनभने अब ट्रान्जिसनमा समस्या आउँछन्, नआउने होइन, तर भनौँ न अब अलिक स्मुथ हुनुपर्नेमा अलिकति स्मुथ नभएको हो कि भन्ने हामीले पनि फिल गरेको छौँ।
नयाँ प्रविधिको प्रयोगसँगै अन्तर्राष्ट्रिय अभ्यासमा देखिए भन्दा विपरीत नेपालमा अनलाइन जडान गर्दा समस्या देखिएपछि बोर्डले 24 घण्टा काम गरेर समस्या समाधान गर्न निर्देशन दिएको बोर्डले जनाएको छ।
सिस्टमबाट अर्कोमा जाँदाखेरि केही न केही इस्युजहरू त आउँछ भने यो चाहिँ अब भनौँ न म तपाईँलाई अब 64 सालमा हामीले लिएर गयौँ भने जुन ओपन आउटक्राईबाट जुन हामी अहिलेको सिस्टममा गएको थियौँ त्यतिखेर पनि केही न केही इस्युजहरू आएका थिए भनौँ न। उही अहिले चाहिँ के भयो भने हामीले 64लाई बिर्स्यौँ, अब गर्दाखेरि यो के भयो के भयो भन्ने फिलिङहरू हो होइन। त्यसले गर्दाखेरि इस्युजहरू आउँछन्, नआउने होइन, तर त्यसलाई चाहिँ अब ट्याकल गर्ने कति चाँडो हुन्छ भन्ने कुराहरू हो। र अहिले चाहिँ अब लगानीकर्ताहरूको अथवा प्रेसमा आएकोहरूबाट चाहिँ र हामीले पनि इन्फर्मेसन चाहिँ अलिकति केही बढी समय लिइरहेको हो कि भन्ने हामीले महसुस गरेर नै उहाँहरूलाई चाहिँ भनौँ अलिकति अब दबावै दिइरहेको छौँ।
नेप्सेले मंसिर 23 गतेदेखि लगानीकर्तालाई युजर नेम र पासवर्ड दिनेमा बोर्डको विश्वास छ। नेप्सेको म्यानेजमेन्ट, अपरेसन तथा सिस्टम त्यसैगरी नियम कानून आफ्नै भएकाले बोर्डले सबै कुरामा हस्तक्षेप नगर्ने पनि बोर्डले स्पष्ट पारेको छ। अनलाइन ट्रेडिङकै विषयमा लामो अवधिसम्म समस्या जान नदिनका लागि सहजीकरणका लागि नीति नियमको रूपमा अगाडि बढ्ने बोर्डले जनाएको छ। तथापि नेपाल स्टक एक्सचेन्जले आगामी आइतबारदेखि अनलाइन ट्रेडिङ सम्बन्धी तालिम दिने भएको छ। सोमबार प्रदर्शनका लागि नेपाल स्टक एक्सचेन्ज पुगेका पुँजी बजारका लगानीकर्ताहरूलाई प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले आगामी आइतबारदेखि अनलाइन ट्रेडिङ सम्बन्धी तालिम प्रदान गर्ने प्रतिबद्धता जनाउनु भएको छ।